वीरगञ्जदेखि पथलैयासम्मको यो त्रिभुवन राजपथ 6 लेनमा विस्तार भइसकेको छ। तर पथलैयादेखि नारायणगढ जाने महेन्द्र राजमार्गको करिब 100 किलोमिटर सडक खण्ड उस्तै छ। नेपालकै प्रमुख औद्योगिक तथा आर्थिक नगरी वीरगञ्जबाट राजधानी काठमाडौँ लगायतका सहरसम्म पुग्ने मालवाहक सवारी साधनको यो सडकमा अत्यधिक चाप हुन्छ। अब भने यो सडकलाई 4 लेनमा विस्तार गर्न एसियाली विकास बैंक एडिबीसँगको सहकार्यमा सरकारले डिजाइन र डिपिआरका लागि वातावरणीय प्रभाव मूल्यांकन EIA प्रतिवेदन बनाइरहेको छ। यो सडक खण्ड मधेस र बागमती प्रदेशका बारा, मकवानपुर र चितवनका 7वटा स्थानीय तह हुँदै पार हुन्छ। EIA प्रतिवेदन स्वीकृत भएपछि विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार हुने यो सडक एसियाली मापदण्ड अनुसार बन्ने र आयोजनामा करिब 60 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ।
यो चाहिँ एसियन हाइवे स्ट्यान्डर्ड 2 भन्छ, AS2 स्ट्यान्डर्डको सडक चाहिँ यो बन्दैछ र यसको लागत अनुमान चाहिँ यो लगभग 60 अर्बभन्दा माथि छ।
पथलैयाबाट राष्ट्रिय वन क्षेत्रसँगै पर्सा र चितवन राष्ट्रिय निकुञ्जलाई छिचोलेर नारायणगढ पुग्ने यो सडक खण्ड वन्यजन्तुको बाक्लो उपस्थिति भएको जैविक मार्ग पनि हो। तर पहिले सडक बनाउँदा वन्यजन्तु मैत्री नभएकै कारण सडक वारपार गर्ने क्रममा वन्यजन्तुसँग ठोकिएर वन्यजन्तुसँगै मानवीय क्षति हुने गरेको छ। अब स्तरोन्नतिको डिपिआर तयार गर्दा जैविक मार्गहरूको अध्ययन गरी वन्यजन्तुको आवागमन हुने बाटोमा पर्खालसँगै आवश्यकता अनुसार अन्डरपास र ओभरपासको व्यवस्था गर्नुपर्ने माग उठिरहेको छ।
आधा बार र मतलब बरन्डा बारमा जुन त्यो के भन्छ भने प्रभाव परेको छ, त्योलाई न्यूनीकरण गर्नको लागि हामीले यो के भन्छ भने भायाडक्टको प्रपोज गरेको हो, जो चाहिँ के भन्छ भने दुवै ठाउँमा मतलब दुई दुई किलोमिटरको चाहिँ भायाडक्ट चाहिँ त्यहाँ राख्ने चाहिँ प्रपोज गरेको छ।
यो सडक खण्डमा पर्ने वनलाई 4 भागमा विभाजन गरिएको छ, जसमध्ये पर्सा राष्ट्रिय निकुञ्जको आधा भार, चुरिया, रजैया र बरन्डा भार अर्थात् टिकौलीको वन गरी 4वटा क्षेत्रलाई वन्यजन्तुको आवागमनको दृष्टिकोणले संवेदनशील भनेर पहिचान गरिएको छ। तीमध्ये आधाभार र टिकौलीमा दुई दुई किलोमिटरको जनावर हिँड्ने मार्ग भायोडक निर्माण गरिने र वन्यजन्तु सडकमा आउन नदिन ठाउँ ठाउँमा 2 मिटरको आरसीसी वाल निर्माण गरी त्यसमाथि ग्याबिन तारले बारबेरा लगाउने योजना छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।